मौसमले च्यालेन्ज गर्ला जस्तो छ, अँध्यारो अँध्यारो भएर आयो। धान काट्ने बेलामा अँध्यारो भइसकेपछि हामी धान काट्न चाहिँ छोड्यौँ, आजलाई स्थगित भयो। गृह मन्त्रालयबाट धान काट्नुभन्दा पनि घाँस काट्ने चाहिँ काम दिइसकेपछि हामी अब घाँस काट्नपट्टि लाग्यौँ है गाइजहरू।
त्यसरी खिच्नु त।
अघिदेखि सुरु नै छ नि, अघिदेखि खिचिरहेको छु।
यसरी घाँस काट्नुपर्छ। भैँसीले यस्तो मिठो खान्छ, यस्तो मिठो दुध दिन्छ। कस्तो भारी साह्रो है। ल हेर्नुहोस्।
घाँस त कति हो कति। यता यसरी, यता चाहिँ धान काटिसकेको छ। छैन के अरे धानबारीमा वस्तु चढाउन बाँकी छ। यता चाहिँ दिपक बाबुले चाहिँ मजाले घाँस काटिरहनु भएको छ। काँडाले घोत्दैछ अलिअलि।
बाफ्रे, घाँस त कस्तो साह्रो हुँदो रहेछ।
कचिया चिप्लेर आएर घुँडा ठोक्यो होला।
यसमा त भुत्तो कचिया चाहिने छ।
थाक्नु भयो।
गाह्रो छ यो। खासै घाँस काटेर गरी खाइन्छ जस्तो लागेन मलाई।
घाँस चाहिँ यत्रो छ है, अलिअलि लदाउने काँडा पनि छन्, छुँदाखेरि यसो लदाउने खालको। अनि यता चाहिँ धान काटिसकेको ठाउँ हो। एकजना चाहिँ ऊ माथि काटिरहेको छ।
गाह्रो रहेछ धान काटी घाँस काटी खान त।
सरर तरिकाले यहाँ एक बाल धान फलेछ है। यो कुलाको सबै काटे हुन्छ, एउटा मास छ भने मास सास सबै काटे हुन्छ। ऊ माथि ढुकुर आएर वहीँ गर्दैछ सुकेको रुखमा। पानी पर्ने सम्भावना धेरै छ, बढी मात्रामा।